थोरै लागेको छ लाज, मलाई लागेको छ लाज, मान्छेमा क्युटी यो गाउँकी ब्युटी, ए मान्छेमा क्युटी यो गाउँकी ब्युटी, चर्चा मेरो चारैतिर आज, चर्चा मेरो चारैतिर आज, चर्चा मेरो चारैतिर आज, चर्चा मेरो चारैतिर आज। थोरै थोरै लागेको छ लाज, मलाई लागेको छ लाज, थोरै थोरै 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 लागेको छ लाज। अहिलेका अब यो गीत चाहिँ खासै अब मैले तिजका गीतहरू गर्न त गरिराखेको हुन्छु चाहिँ मैले खासै रेगुलर कन्टिन्यू चाहिँ गरेको छैन। यस वर्ष चाहिँ मैले यो गीत लिएर आएको छु। अब कस्तो लाग्छ, यदि कहीँ कतै गल्ती कमजोरीहरू छन् भने चाहिँ सुनेर माया गरेर साथ दिनुहोला, सम्झाइदिनु होला, बुझाइदिनु होला है, यही भन्न चाहन्छु।
गर्दाखेरि आफैले आफैलाई हेर्दाखेरि कतिको टफ कम्पिटिसन देख्नुहुन्छ?
के कम्पिटिसन भन्नुभयो? यस्तो हो, अब प्रतिस्पर्धा भन्ने चिज त हरेक चिजमा हुन्छ, तर अब आफ्ना सिर्जनाहरू अब विगत अब धेरै वर्षदेखि म पनि अब दाई शिव हमाल दाईको छत्रछायामा दाईसँग मैले पहिलो सहकार्य गरेको पनि छु।
पहिलो सहकार्य।
तिमीले धोका दिँदा भन्ने गीत हामी दुई भाइले सहकार्य गरेका छौँ। दाईसँग हिँड्दै गर्दाखेरि मैले धेरै कुरा सिक्ने अवसर पाएँ। म पनि यो म्युजिक फिल्डमा धेरै नै भइसक्यो, लगभग
तिमीले धोका दिँदा अर्को जुनी बाचा सही, यो जुनीलाई सेन्टिमेन्टल गीत मेरो।
यो जुनलाई बिदा सेन्टिमेन्टल टिकापुन दिदी र मैले गाएको थियौँ। अनि विगत केही वर्ष 9-10 वर्षको अन्तरालमा चाहिँ आफूले गरेका सिर्जनाहरू अब दाईहरूबाटै सिक्दै यहाँसम्म आइयो होइन। धेरै कुराहरू दाईहरूले सिकाउनु भयो, यो बाटो गलत छ, यो बाटो सही छ भन्ने कुराहरू दाईहरूबाट धेरै कुराहरू सिकियो र आज यो स्थानसम्म आइरहँदा हुन त गर्न केही गरिरहेको छैन गर्न।
अब शिवजीकै छत्रछायामै यसरी चाहिँ लागिरहेको छु भन्नुहुन्छ तपाईँले होइन?
हजुर हजुर
र अहिले प्रतिष्ठानको महासचिव पनि हुनुहुन्छ र विकृति न्यूनीकरणको विभागको प्रमुख पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँ एउटा आइडल मानेको, एउटा अभिभावक मानेको दाईको हातमा जिम्मेवारीमा चाहिँ विकृति न्यूनीकरणको एउटा चाहिँ जिम्मेवारी छ टाउकोमा भनौँ न।
हजुर हजुर
फेरि यो बजारमा यस्ता खालका गतिविधिहरू भइरहन्छन्, ती अवर्णनीय छन् क्या त, वर्णन गरेर त्यो चिजलाई सम्झेर हामीले सकिन्न।
हजुर हजुर हजुर।
त्यो हेर्दाखेरि र अहिले शिवजीसँगै बसेर यसरी इन्टरभ्यू दिँदै गर्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ खासमा, के भन्नुहुन्छ?
अब त्यो यस्तो हो, अब हामी कलाकार भइसकेपछि अब कलाकार पनि विभिन्न किसिमका हुन्छन्, कसैको मन कस्तो हुन्छ, कसैको मन कस्तो हुन्छ, कोहीलाई छिटै जान हतार हुन्छ। दाइले अघि भनिसक्नुभयो, 5वटा मान्छेहरू दौड्दै गर्दाखेरि आफू पहिले फर्स्ट गएर अनि माला चाहिँ आफै पहिरेर म विजेता भएँ भन्ने टाइपको हो। त्यस्तै हाम्रो गीत सङ्गीतमा पनि कोही साथीहरू धेरै आत्तिनुहुन्छ, कोही साथीहरू अब दुःख सङ्घर्ष गर्नुपर्छ भन्ने मनस्थिति हो या होइन होइन, तर चाहिँ मान्छेलाई कति छिटै नै खाम जिउँदै मरौँ के भन्ने छ नि, त्यो टाइपको त्यो टाइपको हो कि जस्तो पनि लाग्छ।
काटे खाउँ जिउ।
र अहिलेको गीत सङ्गीतको बजारमा चाहिँ प्रतिस्पर्धा आफ्नो ठाउँमा छ, तर चाहिँ राम्रो तरिकाले प्रतिस्पर्धा गरेर आएको चाहिँ राम्रो हो जस्तो लाग्छ मलाई। अब गलत बाटोतिरबाट आफू चाहिँ सोझो बाटोमा हिँडिराखेका मान्छेलाई त सोझो बाटो के अरे जाँदा त आफूले दुःख स्ट्रगल गरेर सबै कुराहरू बुझिएर गइराखेका हुन्छ होइन। अब गलत बाटो जाँदाखेरि त विभिन्न किसिमका उहरू यसलाई कसरी पछारौँ, यसलाई कसरी गरौँ, सबै आफै अगाडि जाऊँ भन्ने एउटा त्यो सोच राखेर नै त्यसरी भएको। अहिलेको गीत सङ्गीतको हिसाबमा चाहिँ अलिकति धेरै किसिमका टिका टिप्पणीहरू आइरहेका छन्। अब दाइलाई हेरेर गर्दा त अब दाइ चाहिँ अब एउटा संस्थागत म पनि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको सदस्यमै छु र सधैँभरि रहिरहने छु होइन। त्यो भएर चाहिँ मैले चाहिँ संस्थालाई नै सम्मान गरेर संस्था विरुद्धका चिजहरूबाट आफूलाई चाहिँ
म दाइलाई पनि एउटा प्रश्न जोड्न चाहन्छु।
ल रेकर्ड भइसक्यो।
तपाईँले त प्रायः मैले हेरिरहेको हुन्छु, हामी दाजुबहिनीले पनि केही सहकार्य पनि गरेका छौँ र गर्नेवाला पनि छौँ।
हजुर
एउटा चाहिँ लोभ लाग्दो, एउटा यति कलिलो, एउटा चाहिँ सानो हेर्दाखेरि होइन, यस्तो ठिटोले विशेष गरी तपाईँले सङ्गीत गरेका, तपाईँले हार्मोनियम जुन गीतको लागि समात्नुहुन्छ नि त्यो गीतले मिलियन भ्युज पनि पाउँछ, ट्रेन्डिङ पनि हान्छ।
हजुर हजुर।
यसको चाहिँ राज, यसको तपाईँले के सूत्र लाएर हार्मोनियम समात्नुहुन्छ खासमा?
होइन, मेन कुरा मैले कामलाई चाहिँ सधैँभरि पूजा गर्छु, मनदेखि नै काम गर्छु। एउटा हुन्छ नि आफूले कामलाई चाहिँ रेस्पेक्ट गर्छु भनौँ न, कामलाई चाहिँ मैले सम्मान गर्छु, सबैले सम्मान गर्नुहुन्छ तर मैले पनि धेरै सम्मान गर्छु। अनि जब आफूले एउटा जिम्मा लिएर काम गरिन्छ त्यो काम अन्त गएर चाहिँ विफल नहोस्, सफलै होस् भन्ने चाहना सबैको नै हुन्छ। अब मैले चाहिँ मनदेखि नै काम गरिरहेको हुन्छु। मेन कुरा चाहिँ सङ्गीत मात्रै राम्रो भएर हुँदैन, मेन कुरा चाहिँ शब्द राम्रो हुनु पऱ्यो, शब्दले मन छुनु पऱ्यो। शब्दले मन छोएपछि हार्मोनियम ढल्किन्छ, अनि त्यसपछि मनमा दिमागमा मस्तिष्कमा भएको त्यो आफूसँग भएको चिजहरूलाई चाहिँ आफूले।
दाइ यो चिजमा जस्तो तपाईँभन्दा कति अग्रज हुनुहुन्छ, उहाँहरूले गीत सङ्गीतमा लाग्छु, एउटा चाहिँ राम्रो सिर्जना बनाउँछु, एउटा राम्रो प्रोजेक्ट गर्छु, मलाई कम्तीमा पनि नेपाली दर्शक श्रोताहरू सबैले देखुन् सुनुन् मलाई र मेरो सिर्जनालाई भन्ने हिसाबले करोडौँ लगानी गरेर पनि होइन, त्यो आफूले सोचे जस्तो चाहिँ गीत सङ्गीतमा सफलता नपाएको पनि हामीले प्रशस्त देखेका छौँ।
हजुर हजुर।
तर यति सानै उमेरमा जे जति अचिभ गर्नुभएको छ, तपाईँलाई कहिलेकाहीँ अचम्म लाग्दैन आफैलाई हेरेर?
होइन, यस्तो हो, म एउटा कर्म गर्ने मान्छे हो, काम गरेर सकिँदैन जस्तो लाग्छ। किन म सिक्ने एउटा गीत सङ्गीतको एउटा विद्यार्थी हुँ भनौँ, निरन्तरता छ, म्युजिकमा लागिरहेको छु। मलाई चाहिँ के लाग्छ भने म यस्तो भएँ उस्तो भएँ भन्ने जस्तो लाग्दैन। म एउटा विद्यार्थी हो, मैले केही गरेको छैन, गर्न बाँकी छ भन्ने जस्तो लाग्छ मलाई। एउटा आफूले गरिराखेका कामबाट सानो सफलता मिल्दा पनि खुसी त म अत्यन्तै खुसी हुन्छु। तर चाहिँ कस्तो लाग्छ भने म्युजिक भनेको एउटा महासागर हो होइन, महासागरभित्र म धेरै एउटा सङ्गीतको मैले स अक्षर चाहिँ बल्ल बुझ्दैछु, गीत सिक्न बाँकी नै छ होइन। त्यो भएर चाहिँ मैले धेरै कुरा सिक्न बाँकी छ।
यो सफलता तपाईँले, मैले अघि पनि भने, कुनै पनि प्रोजेक्टमा तपाईँले हात हाल्नुभयो भने यो भोलि गएर भनौँ न फ्लप होला अथवा भने जस्तो सफलता नपाम्ला भनेर त तपाईँले कहिले सोच्नै पर्दैन, पछि फर्केर हेर्नै परेको छैन आजसम्म।
हजुर हजुर। हजुर।
र नयाँ भाइ बहिनीहरूले तपाईँसँग सहकार्य गर्न खोजे भने पनि ओहो ऋषि त अहिलेको आर्थिक अवस्थामा सुन बराबरै हो, सुनको भाउ जे छ ऋषि पनि त्यही हो भनेर तपाईँसित होइन त्यो हिसाबले सहकार्य गर्न नपाउने नयाँ भाइ बहिनी अथवा सर्जकहरूलाई चाहिँ के भन्नुहुन्छ?
होइन, यस्तो हो, जस्तो हाम्रो शिव दादाले भने जस्तै नयाँ अलिकति क्वालिटी खालको राम्रो खाले उ छ भने लोभ लाइ नै हाल्छ हामीलाई। मैले धेरै नयाँ, म पनि एक त नयाँ अग्रज दादाहरूको लागि चाहिँ दाइहरूको हरेक कुराहरू सिक्दै सिक्दै आएर यहाँसम्म आइया छ होइन। मैले पनि नयाँ मान्छेहरूलाई चाहिँ त्यस्तो राम्रो चिज छ भने चाहिँ मैले धेरै हाम्रो सिमरन परियार बहिनीलाई, सिमरन परियार बहिनीले नि फर्स्टमा मेरो गीत गाउनुभएको आँखाले निसाइनी परेली तिम्रै छ नि चित्र भन्ने, अनि हाम्रो लक्ष्मी खड्का बहिनी स्वरले उहाँहरू एकदम राम्रो मान्छे हुनुहुन्थ्यो र मैले नै आफै लगानी लाएर उहाँहरूलाई मैले सपोर्ट चाहिँ मैले गरे हो। राम्रो चिजलाई चाहिँ लोभ लगाइहाल्छ। जस्तो अब नयाँ चिजहरू नयाँ मान्छेहरू कोही एउटा ऋषि खड्कासँग जोडिन चाहनुहुन्छ भने त्यस्तो नयाँ आफूमा केही चिज नयाँपन आफूमा त्यस्तो स्वर राम्रो छ यताउता छ भने त्यो हामीलाई चाहिँ त्यो त अब मिडिया अब मेन त अब मिडियालाई पनि दोष नदिने, मान्छेहरूलाई पनि सबैको एउटा हल्ला हल्ला भनौँ न।
भनेपछि यी सबै हल्लाहरू हुन्, हल्ला मात्रै भएका हुन्। गीत सुनौँ दाइ अब एउटा मिठो,
एउटा गीत सुनौँ
अब
अहिले ट्रेन्डिङमा पनि छ, तिजको माहौल पनि छ, एक टुक्का हामी त्यही नै सुनौँ।
किनकि
यसपालि चाहिँ अब मेरो खासै तिजको गीतहरू हुँदैनन्, तर धेरैजनाले सोध्या सोधै गरिरहनुहुन्छ। यसपालि चाहिँ मैले चाहिँ तिजका गीत छन् मेरा, छन् त छन्, धेरै गीतहरू छन् अगाडि चाहिँ अलिक त्यति चर्चामा नआएका हुन् गीतहरू चाहिँ मैले प्रायः चाहिँ गरिराखेको थिएँ।
योभन्दा अगाडि छैन क्या हजुरको गीत?
यस वर्ष चाहिँ दर्शक श्रोताले को माग अनुसार नै मैले एउटा गीत गरेको छु। त्यो गीत चाहिँ म छोटो गाउन चाहन्छु। अहिलेका बच्चा बच्चीहरूलाई अहिले उहरूलाई मनपर्ने टाइपको हाम्रो शान्ति परियारजीले गाउनुभएको छ। त्यसै गरी हाम्रो रमेश छेत्रीले शब्द लेख्नुभएको, मेरो सङ्गीत एचबिएन किस्मतको एरेन्ज प्लस मिक्सिङ 1DB स्टुडियोमा यो रेकर्ड भएको मौसमी भैली भाइले भिडियो बनाउनु भएको छ। करण चैसेर अनि मनोज शर्माको एडिट, क्यामेराम्यान करण चैसेर, सबैलाई सम्झन चाहन्छु, टिमलाई सम्झन चाहन्छु, थोरै गाउन चाहन्छु है।
यो अमूल्य समयको लागि र मिठो भलाकुसारीको लागि दाइप्रति एकदमै आभारी रहेँ।
हजुर हजुर, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, आफ्ना मनका कुराहरू राख्न पाइयो र यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।